आएको ढोकले र गोफ्लेले बाटो छेकेको त भूपेन्द्रको सपना पो रहेछ। भूपेन्द्र सपनाबाट बिउजिन्छन्। कस्तो डरलाग्दो सपना, कल्पनै गर्न नसकिने सपना। भोलिपल्ट उज्यालो हुन्छ। उता भूपेन्द्र आफ्नो बुवासँग बिदा मागेर ससुराली घरतिर लाग्छन्। बुवा गाईलाई दानापानी गर्दै हुन्छन्। उता आमाले छोरासँग गल्ती गरेको, छोराले माफी नदिएको, भुन्टी घरमा ल्याउँदा पनि तँलाई राम्रो हुँदैन भन्छन्। यसो भन्दा भूपेन्द्र झनै रिसाउँछन् र भन्छन्, तपाईँ ठुलो अपराधी हो, आफूले गरेको अपराध नदेख्ने आमा भएर मेरो वैवाहिक जीवनमा कुनै दिन राम्रो होस् भनेर देख्नुभयो। यसो भन्दा भूपेन्द्रकी आमा मनमनै कुरा गर्छिन्, बरु भुन्टीले मैले माफी नमागे पनि मैले गरेको नराम्रो व्यवहारको लागि कुनै दिन वचन लाइनन्। आफ्नै छोराले भने मलाई माफी दिएन, यसको अगाडि म अनुहारै देखाउँदिनँ। उता भूमिका घरमा पोछा लाउँदै थिइन्। किन स्कुल नगएर घरमा काम गरेको भनेर आमाले सोचिन्। यसो भन्दा छोरी भूमिकाले आमालाई जवाफ लाउँछिन्, ज्यानमारासँग बोलेर काम छैन। घरबाट भुन्टीको घरतर्फ लाग्छन्। उता भुन्टी भने भुन्टी आफ्नो मितिनीको घर जाँदै थिइन्। बाटोमा हिँड्दै थिइन्। आफ्नो गाउँकी सङ्गिनी छोरा जन्माएर सुत्केरी बस्न माइतीमा आएकी रहेछन्। उनले भुन्टीलाई पनि सुत्केरी हुँदैछ भन्ने कुरा उनकै भाउजूबाट सुनेकी थिइन्। भुन्टीलाई जिज्ञासा राखिन्, ए भुन्टी, तैँले के पाइस्? मैले त छोरा पाएँ। हेर त, धनी व्यापारीसँग तेरो बिहे भएको छ, मुख हेरेर पनि 1000 रुपियाँ देलिस्। यसो भन्दा भुन्टी मनमा चोट भए पनि खल्तीबाट 1000को नोट निकालेर साथीको छोराको मुख हेर्न नजिक मात्र के पुगेकी थिइन्। साथीको आमा घरबाट निस्केर, ए भुन्टी, तैँले मेरो नातिको मुख नहेर, त बच्चा मरेकोले मेरो नातिको मुख हेऱ्यो भने मेरो नाति रोगी हुन्छ, मेरो नातिलाई रोग लाग्छ, मेरो नाति बिरामी हुन्छ, त यहाँबाट भागिहाल। नातिको मुख त के, त त मेरो घरको बाटो पनि नहिँड्नु, मेरो घरतिर पनि फर्केर नहेर्नु। यति भन्दै गर्दा भुन्टीको हातमा 1000को नोट देखिन् र मुख हेरेर पैसा दिन लागेकी ठानेर तैँले छुन हुँदैन भनेर हातैबाट पैसा खोसेर आफ्नो नातिलाई चढाउँछिन्। भुन्टीलाई त्यहाँबाट भगाउँछिन्। भुन्टीको साथी उनको आमालाई किन भुन्टीलाई यस्तो दुर्व्यवहार गरेको भनेर आमालाई सम्झाउँछिन्। उनले गल्ती महसुस गर्छिन्। हाम्रो समाजमा पनि यस्तै अन्धविश्वास र परम्परा छ। मितेनीको घरतर्फ जाँदै हुन्छन्। बाटोमा अर्की साथी छोरी बोकेर आउँदै हुन्छन्। छोरी बोकेर आएको देखेर फेरि यस्तै वचन सुन्नु पर्ला भनेर मन्दिरको आड लागेर भुन्टी लुक्न पुग्छिन्। साथीले भन्छन्, तँ किन लुकेको? मेरो अवस्था मलाई सबै थाहा छ भनेपछि तपाईँले पनि मलाई केही वचन लगाउने त होइन भनेर लुकेकी हुँ। तर उनलाई भने यो समाजको अन्धविश्वास र परम्परा र समाजको अपहेलना सबै बुझेकी थिइन्, जानकार थिइन् र उनले भोगेकी थिइन्। यस्तो अवस्थाको मान्छेलाई खुसी र सान्त्वना दिनुपर्छ। भुन्टी, तँ पनि मसँगै हिँड भनेर पानी परिरहेको बेला बच्चासहित सँगै छाता ओढेर लैजान्छिन्। भुन्टी मितेनीको घरमा पुगिन्। मितलाई ढोकभेट गरिन्, तर मितेनी भने घरमा थिएनन् र मितेनीलाई भेट्न आएको कुरा सुनाइदिनु, बरु मितेनीलाई फुर्सद भएको बेला मेरै माइती घरमा भेट्न पठाइदिनु भन्दै उनी फर्किन्। बाटोमा उनलाई थकाइ लाग्यो। आराम गर्न भनेर एउटा ठुलो रुखको फेदमा बसिन् र भूपेन्द्रलाई सम्झिन्, आफ्ना विगतको कुराहरू सम्झिन्। उता भूपेन्द्र भुन्टी लिन बाटोमा आउँदै थिए। कहिले बाटोमा जाम, कहिले जँड्याले बाटो छेक्ने, बाटो कठिन भए पनि सामना गर्दै भुन्टीलाई सम्झँदै उनी आए। बीच बाटोमा गाडी रोकेर उनी भुन्टीको माइती घरतिर जाँदै थिए। त्यतिकैमा बाटोमै भुन्टीलाई भेट्न पुगे र भुन्टीलाई टाढैबाट भुन्टी भने। त्यसपछि भुन्टीले पनि भूपेन्द्र आएको देखिन्। दुवैजना अँगालो हाल्न खोल्दा त्यतिकैमा मितेनी सुकुमाया आइपुगिन् र भूपेन्द्रको बाटो छेकिन्। दर्शकवृन्द, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? आउने भागहरू कस्तो होस् भन्ने ठान्नुहुन्छ? आफ्नो मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।